भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नु त आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि
तपाईँले कुनै पनि विषयमा बोल्न चाहनुहुन्न। दाल भात तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अहिले पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँलाई ब्यान्ड गरेको भने उहाँलाई स्पष्टीकरण दिनुपर्छ हाम्रो टिमले नै।
डबुदा एक
साँच्चै किन बोल्न चाहनु? तपाईँले मिठो खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मोडरेटर हामी सक्दिनँ पर्ने या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडिया कर्मी तपाईँलाई क्वेसन
हजुर हजुर।
कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु, यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि।
Umang TV, a bunch of entertainment.
यसको बयान गरेर बखान गरेर सकिन्न। हामी नेपाली भन्ने बित्तिकै दाल भात तरकारी जोडिएर आइहाल्छ खानाका लागि, हाम्रो जीवनका लागि। यो दाल भात तरकारीको गरिमा महत्त्वतिर अहिलेलाई नलागौँ। अहिलेलाई यो चलचित्र दाल भात तरकारीमा कस्तो व्यक्तित्व हुनुहुन्छ भन्नेतर्फ लागौँ। दाल भात तरकारी निर्माण गर्ने अथवा दाल भात तरकारीसँग जोडिने व्यक्ति विशेषको कुरा यदि गर्ने हो भने उहाँहरू नेपाली कलाकारिता क्षेत्रको त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो हाम्रो जीवनका लागि दाल भात तरकारी जति जरुरत छ त्यति नै जरुरत यो क्षेत्रको लागि त्यो व्यक्तित्वहरू हुनुहुन्छ, संलग्न हुनुहुन्छ र नेपाली कलाकारिता क्षेत्र नै अपुरो हुन्छ यदि दाल भात तरकारीको कलाकार यो क्षेत्रमा हुनु भएन भने। भन्न खोजेको अर्थ समग्र देशको कलाकारिता क्षेत्रको दिग्गज व्यक्तित्वहरू वरिष्ठदेखि कनिष्ठसम्मको उपस्थिति दाल भात तरकारीमा हामीले पाएका छौँ। यस हिसाबमा यो चलचित्र विशेष चलचित्र हो, खास चलचित्र हो। यसपछिको नाम भनेको चाहिँ जति पनि उपस्थित दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ सबै दाल भात तरकारीमा हुनुहुन्छ। मदन दाई र हरिदाईको यो जोडी हामी सबैका लागि उदाहरणको जोडी, प्रेरणाको जोडी, ऊर्जाको जोडी। हरिदाई मदन दाई जहाँ हुनुहुन्छ त्यहाँ एउटा नयाँ ऊर्जा आउँछ, सबैमा एक किसिमको जोस बढेर आउँछ र यो जोडी अजर अमर छ र उदाहरण छ, अझ बढी उदाहरणीय रूपमा अगाडि बढ्नुहोला। धेरै धेरै शुभकामना। निरुता सिंह, निरुताजी र हाम्रो दाईको जोडी गजब देखिएको छ। अहिले गीतबाट अझ बढी थाहा हुन्छ। दाई कति यङ देखिनु भएको हरिदाई? 30 सेकेन्ड बाँकी, 30 सेकेन्ड बाँकी। अब कलाकारमा अर्को नाम प्रियङ्का कार्की, पुष्प खड्का। पुष्प भाइ एकछिन उभिरिहाल्नु त, यहाँ हुनुहुन्छ पुष्प। आँचल शर्मा, वर्षा राउत, राधाराम पौडेल, सन्दीप खड्का छ। अब काउन्टडाउन सुरु गरौँ।
सबभन्दा बढी छिटो करोड क्लबमा जाने गीत पनि यही बन्छ, करोडौँको मन जित्ने पनि गीत बन्छ र फिल्म पनि त्यस्तै हुनुपर्छ। एकचोटि जोरदार ताली फिल्म दाल भात तरकारीलाई अनि यो गीतलाई। गजब। म त्यहाँ बसिरहेको थिएँ, हेरिरहेको थिएँ, पछाडिपट्टि निर्मल शर्माजी अनि अनुराग अनि त्यस पछाडि हाम्रो रमेश उप्रेतीजी, कस्तो लाग्यो त तपाईँहरूलाई भनेको त गीत त बबालै, यो बबालै भन्ने शब्द आछ, आगो भन्ने शब्द आछ यो गीतका लागि। अनि कति राम्रो जोडी हरिवंश दाई र निरुताजीको। निरुताजी साँच्चीकै मिस भयो अहिले यहाँ यो कार्यक्रममा, हामीले खुब सम्झिन्छौँ। साह्रै राम्रो जोडी, दाई माथि आउनुपर्छ। अब निरुताजीको पनि प्रतिनिधित्व दाईले अब यहाँ गर्नु पर्यो। अब वसुन्धरा भूषाल, वसु दिदी, रविन तामाङ, शिशिर बाङदेल, शिशिरजी हुनुहुन्छ, शिशिरजी, नरेन्द्र कंसाकार दाई, राजु बुजु, जयनन्द लामा, डोल्माजी, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। मैले अघि टिमको नाम लिएँ, सम्मान अभिव्यक्त गरेँ। अब सबैलाई बोलाउँदाखेरि माथि अट्न अलिक गाह्रो जस्तो मैले देखेँ। अब आजको यो गीतको गायक निशान भट्टराई, निशान एकचोटि माथि आऊँ। निशानजीलाई बोलाइसके त। अन्जु पन्त गायिका, अनि यति राम्रो कोरियोग्राफी गर्ने कोरियोग्राफर कविराज गहतराज, कवि, दाल भात तरकारी टिम। जिज्ञासा चाहिँ अलिकति ठुलै स्वरमा त्यहाँबाट राख्नु पर्ला। Thank you. अब जिज्ञासा,
आँचलजीलाई नै हो।
ए ओके, फेरि
केही दिन अगाडि चाहिँ एक दुईटा समाचारहरू आएको थिए, आँचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरा पनि के भनिदिनु।
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्रै टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो, यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आजले मेरो क्वेसन है, त्यो न्युज ल्याउने मान्छे बाहिर मै हुँ। तपाईँहरूले मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि मलाई एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गरे जस्तो लाग्यो, यति धेरै पत्रकारले गाली खाइरहेको छ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ। तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भने तपाईँहरूको मिति तिथि गते बार अनुसार हामी बोल्न हामी सक्दैनौँ। र म तपाईँहरूले जुन दिन हामीले रिपोर्टर हाम्रो पाँचजना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भने दाल भात तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँलाई ब्यान्ड गरेको भने उहाँलाई स्पष्टीकरण दिनु पर्छ हाम्रो
डबु दाइ एकछिन कति आक्रोशित हुनुभएको, अलिक नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ? म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा, तर त्यही नै हो
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छौँ। साथीहरू राति एयरपोर्टमा 12 बजे भात दाल सबै छोडेर बस्न तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको
डबु दाइ, त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। सो तपाईँ त्यस्तो आक्रोश ए
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले मिठो खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडिया कर्मी तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
छैन भने कृपया मिडियाले बोल्न चाहेकोमा तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दालभात प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
हजुर हजुर, Thank you डबु दाइ, सरी है, माफ गर्नु, सरी है।
कृपया सम्मान गर्नु होला मिडियाको।
हजुर
हामी उसै पनि खुसी पत्रकार बदनाम भएको छौँ, हामी सिक्सी बजाउनु ताली बजाउनु आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरू आएको
यो तपाईँले मेरै रिस मलाई पोख्नु भएको कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त? एकदम चम्किनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
हस्, सरी डबु दाइ, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाइ, त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. Okay,
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको पनि छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नकै लागि त यत्रो सारा भयभरको पत्रकार साथीभाइहरू, अनलाइनको साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याए आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so. दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि। Thank you so much.
thank you Priyanka. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दाल भात तरकारी वैशाख 13 गतेबाट देशभरि।